हेलो फ्रेन्ड, अनि के छ खबर? आज ट्रेभल के तपाईँलाई स्वागत छ। आज हाम्रो च्यानलमा तपाईँलाई रथ श्री राधाकृष्ण रथ यात्राको तपाईँ हेर्नु यहाँ समारोह भइरहेछ। हेर्नु आज हाम्रो पुरै एकदम रथ यात्रामा बिजी छ सरकारहरू पुरै। फ्रेन्ड हेर्नुहोस्, हाम्रो यो के भन्छ तपाईँलाई यो हाम्रो महावीर युवा कमिटीको यो कार्ड पनि मेरो स्वयंसेवकको आइसकेको छ। जुन हाम्रो आज रथ यात्रामा हामी सबैजना सब केटाहरू यहाँ आज जानेवाला छौँ। हेर्नु यहाँ सबै यहाँ तयारी चल्दैछ पुरै। हामीहरू सबैजना यहाँ प्रसाद वितरण कार्यक्रम हुन्छ आज। जुन हाम्रो गाडी त अब रथको ठ्याक्क पछाडि हुनेवाला छ, त्यसकै पछाडि हाम्रो यो गाडी हुन्छ, त्यसबाट प्रसादी वितरण हुन्छ आज। हेर्नु साथीहरू, यहाँ हाम्रो सबै यो सबै महावीर युवा कमिटीका सबै यहाँ सबै भाइहरू साथीहरू छन् सबैजना यहाँ। यहाँ एउटा विवेक रोनियार तपाईँलाई थाहा नै होला, सचिवजी हुनुहुन्छ यहाँको हाम्रो महावीर युवा कमिटीको। अनि यो आकाश रोनियारजी यहाँको अध्यक्ष हो। अध्यक्षजी अलिक मुख फेस हेराइदिनु, अध्यक्षजी अलिक फेस हेराइदिनु। उहाँ अध्यक्षजी हुनुहुन्छ। अनि तपाईँ चाहिँ होइन होइन त्यस्तो होइन, तपाईँ चाहिँ के हुनुहुन्छ सर? ए सदस्य। तपाईँ चाहिँ? ए सदस्य हुनुहुन्छ। सबैजना हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ, सबजना यहाँ सब भेला भएका छन्। अब तपाईँलाई म एकछिनमा के के झलकहरू हेराउनेवाला छु प्रसाद वितरणको। हेर्नु साथीहरू, हाम्रो सबै महावीर युवा कमिटीका साथीहरू सबैजना यहाँ छन्। यहाँ भाइहरू, सुदर्शन रोनियार, उता अमन रोनियार, सबजना आज हामी प्रसादी वितरण कार्यक्रममा जाँदैछौँ र तपाईँले एकछिनमा सबै हेराउनेछौँ। अब आज विराटनगरको रथयात्रा कस्तो हुँदो रहेछ फोटो हेर्नुहोस्। यहाँ हाम्रो सबै प्रसाद वितरणमा हाम्रो यहाँ सबै हेर्नु प्रसादहरू रथ यात्रा राधाकृष्ण रथयात्राको लागि हाम्रो प्रसाद वितरण कार्यक्रममा सबै प्रसादहरू यहाँ एप्पल महावीर युवा कमिटीद्वारा हाम्रो यो सबै तयार रेडी गरेको छ। हेर्नु यो सब आज वितरण हुने कार्यक्रम छ राधेकृष्ण। जुन हामी अब रथयात्रा राधाकृष्ण मन्दिरतर्फ हिँडेको, सबजना केटाहरू नारा लगाउँदै सबजना गइरहेछन्। यता बहिनीहरू पनि छ, भाइहरू पनि सबजना छ। अब हामी राधाकृष्ण मन्दिरतर्फ हिँडेका छौँ सबजना पुरै गाडी लिएर। अब हामी मन्दिर पछाडि रथ हुन्छ, रथ पछाडि हाम्रो यो गाडी हुनेवाला छ। कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण। हाम्रो गाडी चाहिँ राधाकृष्ण मन्दिर आइपुगेको छ। अब हामी यहाँ तल ओर्लेर अब यहाँ मन्दिरमा प्रसाद चढाउँछौँ अनि यहाँबाट हाम्रो गाडी अगाडि जान्छ। हाम्रो गाडी चाहिँ अब मन्दिर आइपुगेको छ। अब गाडी मन्दिर ठ्याक्क पछाडि अब लाग्नेवाला छ, रथको पछाडि। अब यहाँ हामीले प्रसादी ठ्याक्क यो मन्दिर अगाडि हाम्रो गाडी लागिसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ रथ, यही रथयात्रा, यही रथ हो जुन आजको हाम्रो रथयात्रा विराटनगर रथयात्रामा हाम्रो यही रथ निस्किन्छ। राधाकृष्ण मन्दिर चाहिँ यही हो विराटनगरको। आज रथयात्रा कार्यक्रम यहीबाट स्टार्ट हुनेवाला छ। अनि हाम्रो चाहिँ गाडी यता यहाँ हेर्नुहोस्, महावीर युवा कमिटीद्वारा यो जुन गाडी छ हाम्रो प्रसाद वितरणको यहाँ राखेको छ। हाम्रो सबै साथीहरू यहाँ छन्, विवेक पनि यहाँ छ। यो मारवाडी युवा मञ्चद्वारा यो प्रसाद वितरण हुनेको पनि कार्यक्रम चल्दैछ। यहाँ हाम्रो सुदर्शन भाइ छ, उता माथि शुभम भाइ छ, उता माथि शुभम भाइ र कृष्ण भाइहरू छ सबजना। हेर्नुहोस् यहाँको भिड, राधाकृष्ण रथयात्राको विराटनगरको भिड हेर्नुहोस्। यहाँको पुरै मान्छेहरूको धेरै भिड छ। अनि यहाँ कोरोना कारणले अलिक यहाँ गभर्मेन्टलाई भन्छ सतर्क अपनाउन। हेर्नुहोस् यहाँ भिड, हेर्नुहोस् यहाँ पुरै भिडभाड छ। अब भिड योपल्ट अलिक धेरै नै हुनेवाला छ, किनकि यो रथयात्रा पहिला चाहिँ महेन्द्रबाट चाहिँ युटर्न लिन्थ्यो, तर योपल्ट चाहिँ राधाकृष्ण ए रोड सेसबाट चाहिँ युटर्न लिनेवाला छ। हामी सबैजना यहाँ प्रसादी चढाउन यहाँ चाहिँ आएको छौँ हामीले महावीर युवा कमिटीद्वारा। हेर्नु सबैजना हाम्रो साथीहरू चाहिँ यहीँ छन्। प्रसाद वितरण यहाँ प्रसाद चाहिँ चढाउनु हुन्छ यहाँ हाम्रो महावीर युवा कमिटीद्वारा। हेर्नुहोस् यहाँ प्रसाद चढाउने यहाँ कार्यक्रम हुँदैछ। अब मन्दिरमा हामी आइसकेका छौँ, राधाकृष्ण मन्दिरमा। यहाँ सबैजना प्रसादी लिएर बसेका छन्। सबजना यहाँ चाहिँ प्रसाद लिएर सबजना बसेका छन्। यहाँ भाइ बहिनीहरू सबजना।
राधाकृष्ण यात्राको पुरै प्रत्यक्ष लाइभ तपाईँलाई हेराउँदैछु आज हाम्रो। जय माता, जय कृष्ण, राधे कृष्ण। अब यो रथमा जानुभयो राधाकृष्ण माता। हेर्नु सबजना यहाँ रथको छेउमा सबजना आइसक्यो। यहाँ भिड हेर्नु धेरै भइसकेका छन्। राधे कृष्ण। हेर्नुहोस् यहाँ पुरै सुरक्षा बल चाहिँ पुरै तैनात राखेको छ योपल्ट। अनि प्लस योपल्ट चाहिँ अलिक रथयात्रा स्पेसल पनि छ, किनकि 2 वर्षदेखि कोरोना कारणले यात्रा नभएको कारणले योपल्ट अलिक भिडभाड पनि त्यस्तै खासै नहुने भनेको छ। तर हेरौँ अब कतिको भिडभाड हुनेवाला छ। र मास्क पनि लाउने एकदम अनिवार्य गरेको छ योपल्टको रथयात्रामा। सो हामी पनि एकदम सेक्योर भएर नै काम गरिरहेको छौँ। हेरौँ के हुन्छ यो। अब हेरौँ भिडभाड चाहिँ कति हुनेवाला छ। हाम्रो सबै महावीर युवा कमिटीका यहाँ केटाहरू छन्, जुन हामी यहाँ प्रसाद यहाँ दिएको छौँ। हेर्नु यहाँ प्रसाद हाम्रो यहाँ भोग लागिरहेछ राधाकृष्ण भगवान्लाई। हेर्नुहोस् हाम्रो यहाँ प्रसाद छ, यही हाम्रो प्रसादहरू छ। भोग लागेर हामीलाई फेरि दिनेवाला, त्यसपछि हामी वितरण गर्नेवाला छौँ एकछिनमा। हेर्नु हामी पनि मास्क लगाएर पुरै सेक्योर भएका छौँ। हेर्नु गर्मीले पुरै पसिना तलतली फेसभरि आइरहेछ, पुरै पसिना पसिना छ। अनि यो राधाकृष्ण रथयात्राको यो चाहिँ रथ हो, यही रथ हो। अनि हामी चाहिँ यहाँ यो निरञ्जन हाम्रो भाइ हुनुहुन्छ, साथी हो, त्यो मेरो भाइ नै हो, दाइ भाइ एकजना भाइ नै हो। अहिले सब हामी सब मिलेर प्रसाद वितरण कार्यक्रम गरेको छौँ। योभन्दा अगाडि पनि हामी गरेको थियौँ 2076 सालमा, प्लस हामी हरेक वर्ष नै गरिरहेको छौँ। र 2 वर्षदेखि कोरोना कारणले यो काम भइरहेको थिएन, योपल्ट फेरि स्टार्ट भएको छ। रथयात्रा चाहिँ स्टार्ट हुने क्रममा छ। अब 1-2 मिनटभित्र यो रथयात्रा अब स्टार्ट हुनेवाला छ। हेर्नुहोस् त्यहाँ अब मान्छेहरूको आवात जावत अलिक चलफल बढिसक्यो। अब यहाँ सबजना चाहिँ यता पनि हाम्रो चलफल बढ्न थालेको छ। अब रथयात्रा उता निस्किने बेला भइसकेको छ, 3 बज्न थाल्यो। अब रथ यहाँबाट निस्किनेछ। अब यता चाहिँ लाखे समूह छ, हेर्नुहोस् यहाँ लाखे समूह, यो पनि चाहिँ रथयात्रासँगै जानेवाला छन्। यता हाम्रो रथयात्रा अगाडि, अहिले यो रथयात्रा ठ्याक्कै पछाडि छन्, यहाँबाट अब निस्किनेवाला छन् यहाँहरू। यहाँबाट हुँदै अगाडि यिनीहरू रथको ठ्याक्क अगाडि चाहिँ जानेछन्। रथ अहिले अब 1 मिनटमा अब निस्किनेवाला छन्। पूजा सम्पन्न भइसकेको छ। हेर्नुहोस् यहाँ लाखे समूह यहाँको एकदम प्रचलित पुरानो, हरेक रथयात्रामा लाखे समूह चाहिँ हुनैपर्छ। हेर्नुहोस् है, अब रथयात्रा एकछिनमा प्रारम्भ हुनेछ यहाँबाट। अब लाखे समूह आएपछि रथयात्रा प्रारम्भ हुन लागेको हो। हेर्नु अब रथ यहाँबाट निस्किन लागेको हो। अब रथ पुरा भिड एकदम स्टार्ट भइसकेको छ। मान्छेहरू रथयात्रा तान्नको लागि पुरै अब रथयात्रा अब ठ्याक्क तपाईँले निस्किन लागेको टाइम पनि तपाईँलाई धेरै भयो, योपल्ट ढिलो ढिलो जस्तै नै भएको छ। निस्किन लागेको पुरै भिड भइसकेको छ। हेर्नुहोस् यहाँ, सावधान, अब रथ निस्किन लाग्यो। हेर्नुहोस्, जय गोपाल कृष्ण जय कृष्ण। हेर्नु रथ निस्किन लाग्यो, भिड पुरै भइसक्यो। सुरक्षा पनि धेरै छ योपल्ट। हाम्रो सबै महावीर युवा केटाहरू सबजना यहाँ आइसकेका छन्। ल ल ल ल ल, राधे कृष्ण। अब हामी सबजना यहाँ गाडीभित्र जाँदैछौँ। अब त्यसपछि हामी सबै प्रसाद वितरण गर्नेवाला छ। यहाँ भिडभाड हेरिहाल्नुहोस् सबजना। हाम्रो सब महावीर युवाका केटाकेटीहरू सबजना सब चढिसकेका छन् गाडीभित्र। हेर्नुहोस् यहाँ रथयात्राको भिड पुरै भिड छ यहाँ। योपल्ट चाहिँ मैले चाहिँ भिड नहुने हो, तर भिड चाहिँ पुरै टन्नै छ। मान्छेहरू यहाँ प्रसादको लागि हेर्नु, हामी प्रसाद वितरण गर्दैछौँ। मान्छेहरू यसरी यहाँ पुरै तानिरहेछन्, भिड चाहिँ हेर्नुहोस्। मान्छेहरू प्रसाद लिनको लागि यहाँ धेरै आस्था छ राधाकृष्ण रथयात्राप्रति। सब मान्छेहरू यहाँ सब प्रसाद लिन एकदम भिडभाड छ।
हेर्नुहोस् यहाँ भिड, क्राउड हेर्नुहोस् यहाँको मान्छे प्रसादी लिनको लागि प्रसाद वितरण गर्दैछन्। भाइहरू पनि माथिबाट प्रसादी फाल्ने क्रिया कार्यक्रम गर्दैछ। भिड चाहिँ हेर्नु एकदम अत्याधिक भिड छ। यहाँ विराटेश्वर मन्दिर अगाडि चाहिँ गाडीहरू अहिले रथयात्रा एकछिनको लागि रोकिएको छ। यहाँ हाम्रो चाहिँ रथयात्रा विराटेश्वर अगाडि रोकिएको छ। हाम्रो सबै स्वयंसेवकहरू यहाँ छन्। कृष्ण रथयात्रा पुरै निस्किन लागेको यहाँबाट पुरै भिड छ, योपल्ट अत्याधिक भिड चाहिँ छ। भिड चाहिँ हेर्नुहोस्। राधे कृष्ण कृष्ण राधे कृष्ण। हेर्नुहोस् रथयात्रा निस्किँदैछ। यो गोल्छा चोक अगाडि चाहिँ यहाँले रथयात्रा एकछिनको लागि रोकिएको छ। गोल्छा चोक अगाडि छ, विराटनगर गोल्छा चोक अगाडि चाहिँ यहाँ रथयात्रा एकछिनको लागि रोकिएको छ। केही सेकेन्डको लागि यहाँ रोकिन्छ गोल्छा चोक अगाडि। एकछिन यहाँ रोक्दाखेरि भिड चाहिँ पुरै एकदम अत्यावश्यक भिड भइसक्यो। मान्छेहरूको यहाँ धक्काधुक्की पुरै स्टार्ट भइसकेको छ। पुरै हेर्नु यहाँ पुरै धक्काधुक्की स्टार्ट भएको छ। भिड चाहिँ एकदमै अत्याधिक भएको कारणले अलिक रोक्न चाहिँ अलिक अप्ठ्यारो भएको छ यहाँ। विवेकजीलाई हेर्नुहोस्, मान्छेहरू त्यहाँ छिर्न खोजिरहेछन् तर अप्ठ्यारो भएर भिड चाहिँ अत्याधिक भएको छ। गोल्छा चोकबाट रथयात्रा प्रारम्भ भइसकेको छ। फेरि अहिले रथयात्रा चाहिँ तपाईँलाई डिएसपी रोड अगाडि चाहिँ रोकिएको छ। डिएसपी रोड अगाडि चाहिँ रथयात्रा यहाँ रोकिएको छ एकछिनको लागि। तपाईँ हेर्नुहोस्, यहाँ डिएसपी अगाडि यसै अलिक सेन्ट्रल मल अगाडि छ। सत्यनारायण मन्दिर अगाडि रथयात्रा आइपुगेको छ। सत्यनारायण मन्दिर हो, हेर्नुहोस्। सत्यनारायण अगाडि यहाँ पुरै चाहिँ भिड भएको छ। यहाँ किन बाटो अलिक साँघुरो भएर अलिक भिड चाहिँ यता बढेको छ। सत्यनारायण अगाडि चाहिँ पुरै एकदम भिड भएको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ सत्यनारायण मन्दिर अगाडि हो। अब एकछिनको लागि यहाँ केही सेकेन्डको लागि यहाँ रथयात्रा रोकिन्छ, त्यसपछि फेरि केही सेकेन्डपछि फेरि यहाँबाट प्रारम्भ हुनेछ। कृष्ण गोपाल कृष्ण गोपाल कृष्ण राधे कृष्ण राधे कृष्ण जैन भगवान अगाडि चाहिँ यहाँ रोकेको छ एकछिनको लागि। यहाँ चाहिँ रोकेको छ, हेर्नुहोस्। जैन भवन अगाडि एकछिनको लागि यहाँ रथयात्रा रोकेको छ केही सेकेन्डको लागि। त्यसपछि फेरि यहाँदेखि प्रारम्भ हुनेछ। फेरि एकछिनको लागि हेरिहाल्नुहोस् तपाईँहरू चाहिँ यता चाहिँ मान्छेहरूको फेरि भिड यता बढेको छ। यहाँ चाहिँ हेर्नुहोस् तपाईँहरू, जैन भवनबाट अब यो रथयात्रा फेरि प्रारम्भ भइसकेको छ। जैन भवनबाट यहाँबाट निस्किसकेको छ रथयात्रा। अब फेरि अगाडि अब सायद काली मन्दिर अगाडितिर रोक्नेवाला छन्। हे कृष्ण गोपाल कृष्ण हे कृष्ण गोपाल। जजला मोड अगाडि एकछिनको लागि रथयात्रा फेरि यहाँ रोकिएको छ। जजला मोड होस्, यहाँ हेर्नुहोस्, यहाँ जजला मोड अगाडि एकछिन, यहाँबाट फेरि एकछिनपछि फेरि प्रारम्भ हुनेछ। त्यसपछि रथयात्रा एकछिनको लागि यहाँ रोकिएको छ। काली मन्दिर आइपुगेको छ। हेर्नुहोस् यो काली मन्दिर हो विराटनगरको। यहाँ चाहिँ काली मन्दिर अगाडि अत्याधिक भिड छ। यता चाहिँ काली मन्दिर अगाडि यता चाहिँ पुरै भिड छ मान्छेहरूको। काली मन्दिर चोक अगाडि रोकेको छ।
पञ्चमुखी हनुमान मन्दिर हामी आइपुगेका छौँ। रथयात्रा हाम्रो हेर्नु, पञ्चमुखी हनुमान मन्दिर हो यहाँको। गोपाल कृष्ण राधे कृष्ण राधे कृष्ण। पञ्चमुखी हनुमान मन्दिर आइपुगेको छ हाम्रो रथयात्रा। हेर्नुहोस्, राधे कृष्ण। ट्राफिक चौक अगाडि हाम्रो रथयात्रा आउन पुग्न लागेको हो। अब पहिला चाहिँ हरेक वर्ष पहिला चाहिँ यतैबाट युटर्न हुन्थ्यो, अब चाहिँ रोड सेसबाट चाहिँ अगाडिबाट हाम्रो यो रथयात्रा युटर्न हुन्छ। योपल्ट चाहिँ यताबाट अब नहुने, किनकि यहाँ चाहिँ महेन्द्र चोकमा कुनै पार्कहरू जस्तो बनेछ, त्यही कारण यताबाट रथयात्रा जान चाहिँ अप्ठ्यारो हुन्छ। सो यही कारणले योपल्ट अब यहाँबाट होइन, अब सिधै जानुपर्छ र हरेक वर्ष यतैबाट चाहिँ युटर्न हुन्थ्यो रथयात्रा हाम्रो। तर अब योपल्टदेखि चाहिँ रोड सेसबाट चाहिँ हुने गइरहेछ। यहाँको भिड हेर्नुहोस्, धेरै नै भिड छ। क्राउड हेर्नुहोस्, यहाँको क्राउड चाहिँ हेर्नुहोस् कति भिड छ, धेरै भिड हुन्छ यहाँ चाहिँ। दृश्य हेर्नुहोस्, हाम्रो रथयात्रा चाहिँ ट्राफिक चौक अगाडि चाहिँ आइपुगेको छ। अब एकछिन हामी यहाँ रोड सेस पुग्नेवाला छौँ एकछिनमा। हेर्नुहोस् यहाँ हाम्रो रथयात्रा रोड सेस चौक अगाडि आउन पुगिसकेको छ, आउन पुगिलागिसकेको छ। हेर्नुहोस् यो रोड सेस चौक चाहिँ छ। अब रोड सेस चौक आउन लागेको छ रथयात्रा हाम्रो। अब 2 मिनटभित्र हाम्रो यात्रा चाहिँ अब रोड सेस चौक आएर आइपुग्छ। हेर्नुहोस् होला तपाईँले, त्यहाँ पनि अत्याधिक भिड छ मान्छेहरूको। रोड सेस चौक अगाडि हाम्रो रथयात्रा आइपुगेको छ। हेर्नुहोस् धेरै भिड छ रोड सेस चौकमा। हेर्नुहोस् रोड सेस चौक चाहिँ अगाडि हाम्रो रथयात्रा आइपुगेको छ। पहिलोचोटि चाहिँ यताबाट रथयात्रा हाम्रो घुमिरहेछ, नत्र हरेक चोटि महेन्द्र चोकबाट नै हाम्रो रथयात्रा जान्थ्यो। तर फर्स्ट टाइम चाहिँ यो रथयात्रा हाम्रो रोड सेस चोकबाट चाहिँ गइरहेछ।
राधे राधे कृष्ण गोपाल कृष्ण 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 राधे राधे कृष्ण राधे राधे कृष्ण गोपाल कृष्ण राधे राधे कृष्ण
गोपाल कृष्ण
राधे राधे कृष्ण
गोपाल कृष्ण
राधे राधे कृष्ण
गोपाल कृष्ण
राधे राधे कृष्ण राधे कृष्ण गोपाल कृष्ण राधे राधे कृष्ण गोपाल कृष्ण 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 राधे राधे कृष्ण गोपाल कृष्ण राधे कृष्ण गोपाल कृष्ण राधे कृष्ण गोपाल कृष्ण राधे कृष्ण गोपाल कृष्ण राधे कृष्ण।
हामी बस स्टेसन नजिक आइपुगेका छौँ। सुनाइयो न हामी महेन्द्र चोक आइपुगेका छौँ। महेन्द्र चोक हरेक वर्ष पहिला यताबाट नै टर्निङ हुन्छ, तर योपल्ट चाहिँ हाम्रो चाहिँ रोड सेसबाट टर्निङ भएर यहाँ आइपुगेको छ। अलिक धेरै ढिलो भएको छ यहाँसम्म आइपुग्नलाई, धेरै भिड छ महेन्द्र चोकमा चाहिँ।
नमो नमस्ते कुलकारणाय विस्तारणाय प्रभुकारणाय सर्वगमनाय महारणवाय नमो भगवाय
हामी महावीर चोक आउन पुग्न लाग्यो। मेरो घर यहीँ हो महावीर चोकमा। महावीर चोक हामी आउन लागेका छौँ। हेर्नु साथीहरू, महावीर चोक हामी आइपुगेका छौँ। महावीर चोक हामी आउन पुगेका छौँ। गोपाल आउन आउन यहाँ महावीर चोक आउनु, महावीर चोक आउनु भयो मेरो ब्रदर। हाम्रो रथयात्रा बिजुली अफिसतिर आइपुगेको छ। हेर्नुहोस्, यो बिजुली अफिस हो, बिजुली अफिसतिर आइपुगेको छ। अब अझै कति बेर लाग्नेछ थाहा छैन, 1-1.5 घन्टा अझै लाग्छ होला सायद। हेर्नुहोस् भिडभाड, रथको नजिक हेर्नुहोस् कति भिड छ मान्छेको प्रसाद लिन, पुरै भिडभाड छ। रथयात्रा हाम्रो बिजुली अफिसतिर आइसकेको छ। अब एकछिन यहाँ केही सेकेन्डको लागि यहाँ रोकिया छ, यसपछि फेरि अगाडि प्रस्थान गरिनेछ। हाम्रो रथयात्रा चाहिँ बरगाछी आइपुगेको छ। हेर्नुहोस् यहाँ हाम्रो रथ बरगाछी। राधे गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। बरगाछीमा हाम्रो यो कस्तो राम्रो रमाइलो हुँदैछ। यहाँबाट अब स्पिडमा निस्किँदैछ हाम्रो रथयात्रा। बिस्तारै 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 भयो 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 भयो, छोड गरेर जाउँ न यार। हाम्रो रथयात्रा अब अन्तिम चरणतिर पुगिरहन लागेको छ। अब एकछिनमा हामी राधाकृष्ण मन्दिरतर्फ पुग्छौँ। अब केही बेरमा हाम्रो अब रथयात्रा एकदम नजदिक आउन लागेको छ। एकदम अब एकछिनमा हाम्रो राधाकृष्ण रथयात्रा अब सिद्धिनेवाला छ। अब नजिकै नजिक छौँ हामी राधाकृष्ण मन्दिर अगाडि। अब आधी घन्टा 20 मिनट जति लाग्छ होला सायद, हामी सायद राधाकृष्ण मन्दिर पुग्छौँ। अहिले टाइम पनि धेरै भयो, 7:30 भइसक्यो, 8 बजीतिर लाग्दैछ हामी पुग्छौँ होला रथयात्रा। हाम्रो अब रथयात्रा आजको अन्तिम अन्तिम छौँ साथीहरू। हाम्रो यात्रा आजको लागि यही। हाम्रो यो रथयात्रा राधाकृष्ण मन्दिर आइपुगेको छौँ। हेर्नुहोस्, राधाकृष्ण मन्दिर आइपुगेको छ हाम्रो रथयात्रा। धेरै रमाइलो भयो, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो हाम्रो आज यात्रा सम्पन्न भएकोमा। तर भिड चाहिँ धेरै भयो, कोरोना कारणले मान्छे भन्छ भिड आउँदैन, मान्छे आउँदैन, तैपनि धेरै मान्छे आज आएको छ। धेरै खुसी लाग्यो। भगवान् राधाकृष्ण महाराजले, राधाकृष्णले सबैको मनोकामना पुरा गरोस्। प्लस यहाँ पनि धेरै राम्रो भयो, खुसी लाग्यो आजको रथयात्रा। मनोकामना पुरा गरोस्। आजको लागि हाम्रो भिडियो यहीँ समाप्त हुँदैछ। जय जय। आजको रथयात्रा हाम्रो यहीँ समाप्त भयो। धेरै राम्रो भयो। पहिलोचोटि म चाहिँ सुरुदेखि नै रथयात्रासँगै लास्टसम्म आएँ र धेरै रमाइलो भयो। भिडभाड चाहिँ एकदमै थियो। राधाकृष्ण मन्दिर यही हो, यहाँ हाम्रो पछाडि ठ्याक्क अगाडि रथयात्रा छ। यहाँ पुरै सम्पन्न भयो राम्ररी, खुसी लाग्यो। मेरो पनि सबैको राधाकृष्ण महाराजले मनोकामना पुरा गरोस् यही कामना छ। र अर्को वर्ष पनि रमाइलो र यसरी नै गरेर होस् सबैको। आजको लागि भिडियो यही समाप्त गर्दैछु र भिडियो राम्रो लागेछ भने सब्सक्राइब गरिदिनु, हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, यति चाहिँ रिक्वेस्ट गर्छु है।